अनि म सेकेन्ड्री स्कुलमा गएँ, हामी घर मुभ गऱ्यौँ। मम्मीले अर्को घरमा अर्को घर किन्छु, त्यही पनि उसको नाममा किन्छु, किनकि दुइटा घर भएपछि स्ट्याम्प ड्युटी धेरै तिर्नुपर्छ, ट्याक्स धेरै तिर्नुपर्छ। त्यसैले मम्मीले उसको नाममा घर किनिदिस्यो। अनि त्यहाँ बस्थ्यौँ। ऊ फेरि गायब गरी 3-4 महिना आउने, 3-4 महिना नआउने, 3-4 महिना आउने नआउने, गायब हुने। अनि त्यो गायब हुँदा बरु खुसी हुन्थ्यो, because म पनि काममा गइसिन्थ्यो, म र मेरो भाइ हुन्थ्यौँ। मभन्दा 3 वर्ष कान्छो छ भाइ। स्कुल जाने आउने, झगडा गर्ने, जस्ट टिनेजर स्टफ। हामी झगडा त रिमोटमा झगडा हुन्थ्यो हाम्रो, उसको र मेरो झगडा, कसले धेरै टिभी हेऱ्यो, तैँले के हेर्ने, उसलाई बेन्टेन हेर्ने, मलाई पप वर्ल्ड हेर्ने। एनिवे, नर्मल फ्यामिली हुन्थ्यो ऊ नहुँदाखेरि। अनि ऊ आउँथ्यो, ड्रिङ्किङ प्रब्लम, पहिल्यैदेखि एकदम ड्रिङ्किङ प्रब्लम। उसले धेरै रेड वाइन खायो भने I know आज राति म सुत्न पाउँदैन। सकेसम्म छिटो माथि गएर सुत्थेँ, ऊ खोजी खोजी आउँथ्यो। या फ्यामिलीहरूसँग बस्ने, ओभर ड्रिङ्क गर्ने, फ्यामिली नभएको बेलामा मलाई कुट्ने, मम्मीलाई कुट्ने, मेनली त मम्मीलाई कुट्ने, लास्टै कुट्ने। एकचोटि मेरो मम्मी प्रेग्नेन्ट भइसिन्थ्यो होला I think. त्यतिखेर यति कुट्यो मेरो मम्मीलाई, यति कुट्यो, यति कुट्यो, मैले के गरौँ के गरौँ, केही गर्नु, मेरो सानो भाइ बसेर रोइरहेको छ, म के गरौँ के गरौँ, केही गर्नु सकिनँ, म पनि रोइरहेको छु, स्टप भन्छु, चिच्याउँछु, डजन्ट स्टप। अनि त्यसपछि गएर टोक्दै उसको ढाडमा दुईचोटि किटिक्कै पार्दै, I think छालै लाइक रगतै आउने, बेस्सो रगत आउने गरी टोक्दै। के गरौँ त, I can't stop. मभन्दा डबल साइज छ, मै त्यो सानो 12-13 वर्षको केटी, म केही गर्न सकिनँ। सो गएर टोक्थेँ। अस्ति पनि फ्यु इयर्स अगो पनि कसलाई कम्प्लेन गरेको रहेछ, त्यसले मलाई टोकेर मेरो ढाडमा अझै डाम छ भनेर। त्यस्तो डाम त कति छ कति छ हाममा। म कति त्यही 7-8मा पढ्दाखेरि सकेसम्म घर आउन नखोज्ने। 8-7सम्म म स्ट्रेट ए स्टुडेन्ट्स, मेरो ग्रेड्सहरू राम्रो थियो, पढाइमा फोकस गर्थेँ, साई थिएँ, धेरै बोल्थिनँ। To the point where even my friends, मेरो साथीहरूले पनि कति क्वाइट रहेछ त भन्ने टाइपको सिचुएसन थियो। एकचोटि स्कुलमा जाँदाखेरि युकेको स्कुलमा पिई भन्ने हुन्छ, फिजिकल एजुकेसनमा स्पोर्ट्सहरू गर्नुपर्छ। त्यतिखेर आफ्नो स्कुल युनिफर्म लगाउनु पाउँदैन, हामीले चेन्जिङ रुममा गएर स्पोर्ट्स युनिफर्म लगाउनु पर्छ। अनि त्यतिखेर पछाडि डाम, उसको औँलाको डामहरू पनि थियो, अनि पिठीको डाम पनि थियो, के के डाम थियो मैले एक्ज्याक्टली देखेन, तर I know त्यतिखेर चाहिँ उसले मलाई बेसरी समातेको थियो यहाँ, त्यही के के गर्दाखेरि। अनि मेरो साथीले औँलाको डाम देखेर के भयो त्यहाँ पछाडि भने, होइन होइन केही होइन लडेको भने, भन्दा भन्दै अनि म रुन थालेँ। अनि म रोएपछि मेरो साथीले आफ्नो एउटा टिचरसँग लिएर गयो, उसको पछाडि डाम छ भनेर। एन्ड then कुरा गर्दा गर्दै मैले भनेँ मेरो ड्याडीले मलाई पिट्छ, मेरो मम्मीलाई पिट्छ भनेर, तर मैले सेक्सुअल अब्युजको बारेमा भन्न सकिनँ, त्यतिखेर डर लाग्थ्यो। सो मैले भनेँ यसो भयो, उसले मलाई पिट्थ्यो भनेर। अनि सेक्सुअल अब्युजको बारेमा किन भनेन भने फर्स्टली मलाई डर लाग्थ्यो, सेकेन्डली एभिडेन्स के थियो त, बिलिभ गर्नु, कसले बिलिभ गर्नु, बिलिभ त गर्थ्यो होला मेरो, I was just scared, I was a teenager, I was scared, कसैले बिलिभ गर्दैन भनेर बिलिभ त गर्थ्यो होला। मेरो मम्मीलाई भनेको बिलिभ गर्नुहुन्थ्यो, तर मैले सकेसम्म मम्मीबाट लुकाउन ट्राई गर्थेँ यो कुरा, because मम्मीलाई भनेर कतिको हर्ट हुन्छ होला, बिहानदेखि रातिसम्म काम गरिरहेछ आफू हामीलाई पाल्नको लागि, अनि उसको बुढाले मलाई त्यसो गरिरहेछ, त्यति I couldn't let my mom know त्यतिखेर। सोसियल सर्भिसेसहरू पनि आयो, त्यसपछि पनि इम्प्रुभ भएन। म स्कुलमा सकेसम्म स्कुलमै बस्ने या पार्कतिर जाने या साथीहरूकोतिर रातिसम्म बस्ने, स्लिप ओभर गर्न कहिले अलाउड गर्थेन। जुन मान्छेले मलाई रेप गर्न ट्राई गर्यो त्यो 4-5 वर्ष बच्चा हुँदाखेरि, उसले भन्थ्यो केटा मान्छेको भएको घर त जाने नै होइन, केटाहरू कस्तो हुन्छ कस्तो हुन्छ तँलाई के थाहा, केटा नभएको घर पनि जान दिन्थेन। एकचोटि म स्लिप ओभर गर्न थालेको थिएँ मेरो साथीकोमा, उसको स्टेप ड्याड छ भनेर मलाई बस्न दिएन उसको घरमा। केटीको रुम थियो, was a girl sleep over, step dad घरमा हुन्थेन पनि, तर त्यो घरमा केटा मान्छे आउँछ भनेर मलाई उसले स्लिप ओभर गर्न दिएन। जहाँ जाँदा पनि किन जानु पऱ्यो, कोसँग जानु पऱ्यो। चाइल्डहुड त थिएन, चाइल्डहुड त जेरो नै थियो। साथीहरू घुम्न जान्थ्यो, बाहिर जान्थ्यो, पार्क जान्थ्यो, खेल्न जान्थ्यो, फुटबल खेल्न जान्थ्यो। त्यही स्कुलबाट भागेर फुटबल खेल्न गयो गयो, नत्र भए सिधै घर आइज भने त्यही पनि आउँथेन। म घरि लाइब्रेरीको बहाना बनाउने, 6-7 बजीसम्म नआउने, घरि पार्कतिर जाने 8-9 बजीसम्म नआउने। त्यसो रिबेल गर्ने त हो नि बच्चाहरू। एउटा when a teenager wants to rebel, उसलाई प्रब्लम्स भइरहेछ, उसले एटेन्सन सिक गरिरहेछ, त्यसरी नै हो कि डिप्रेसनमा जान्छ, कि एक्ट आउट गर्छ स्कुलमा साथीहरूसँग, कि सुसाइड गर्ने एटेम्प्ट गर्छ। डिप्रेसनमा पनि गयो, के गएन भन्नु, सुसाइड गर्ने एटेम्प्ट गरेकै हो। पहिला रिबेल गरेँ, स्कुलबाट एटेन्सन खोजेँ, फाइटरमा भएँ, आइसोलेसनमा गएँ, घरि कोसँग झगडा हुने, घरि कोसँग झगडा हुने, कसरी हुन्छ म घर छिटो जान नपरोस्। डिटेन्सनहरू, डिटेन्सन भनेको स्कुल पछि राख्छ युकेमा, पनिसमेन्ट भनेको स्कुल पछाडि 1-2 घन्टा राख्छ घर जान नदिएर, त्यो डिसिप्लिन सिकाउनको लागि। सकेसम्म डिटेन्सन खोज्दै हिँड्ने, खोज्दै हिँड्ने, झगडा गर्दै होमवर्क नगर्ने या भाग्न ट्राई गर्ने या स्कुलमा स्मोक गर्न ट्राई गर्ने, just anything that would get me in trouble, anything जसले मलाई घर पठाउँदैन छिटो, त्यही गर्न ट्राई गर्थेँ। अनि एक दिन झगडा भयो स्कुलमा, घरमा आयो, गाली खायो, ठिकै छ। अनि एक दिन मैले सुसाइड एटेम्प्ट गरेँ। के गरौँ के गरौँ, अब त्यो बाबा आउँदैछ, तुलसीराम आउँदैछ, मलाई फेस गर्नु छैन, घरमा प्रब्लम भइरहेछ, उसले दिनदिनै मम्मीलाई कुटिरहेछ, दिनदिनै पैसाको कुरा निकालिरहेछ, जे प्रब्लम भए पनि लास्टमा गएर पैसामै अड्किने, जे फाइट भए पनि लास्टमा गएर पैसामा अड्किने, तिमीहरूले मलाई यति हेप्यौ, तिमीहरूले मलाई उति हेप्यौ, जहिले पनि उसकै प्रब्लम छ, ऊ नै भिक्टिम छ, जहिले पनि हामीले रङ गरेको हुन्छ। अनि मम्मी काममा जान्थ्यो, ऊ अरूसँग अफेयर गर्न जान्थ्यो, भाडामा बस्ने आन्टीसँग अफेयर थियो, अरू त कति थियो कति, त्यो त नन स्टप अफेयर त नन स्टप। बिचरा म मरिमरि काम गरेछ, मैले भाइलाई हेरेको छु, उसले अफेयर गर्न पुगिरहेछ। मम्मी नेपाल जाँदाखेरि आफ्नो गर्लफ्रेन्ड्सहरूसँग मुभी हेर्न लिएर जान्थ्यो। गर्लफ्रेन्ड त्यतिखेर त गर्लफ्रेन्ड भन्नु थाहा थिएन, शङ्का थियो अभियसली, एउटा बिहा भएको आइमा, एउटा बिहा भएको मान्छे, केटीको बुढा बिना, केटाको वाइफ बिना मुभी हेर्नु दुइटा बच्चा मलाई मेरो भाइलाई लिएर सँगै सँगै बस्ने, हामीले साइडमा राखिदिने, त्यो त कति भयो कति भयो, त्यो त none of my issues. It's either म मर्छु or this keeps on happening. Either म मर्छु or he keeps on hitting me, he keeps on hitting mommy, he keeps on sexually abusing me. एक दिन गएर रेपै गराइदिन्छ होला, एक दिन गएर प्रेग्नेन्टै बनाइदिन्छ होला भनेर डर लागेर कि मर्ने कि मम्मीलाई भन्ने कि यो सहेर बस्ने भनेर म 13 वर्ष हुँदाखेरि पिल्सहरू खाएर ढलेको पनि छु, हस्पिटलमा लिएर गएको पनि छन्। हस्पिटलमा लिएर जाँदाखेरि सुसाइड एटेम्प्ट गरेको थाहा पनि पायो। अनि अहिले आएर भन्छ तेरो साथीहरूसँग झगडा परेर सुसाइड एटेम्प्ट गरेको तैँले। ओ 13 वर्षको केटी, 14 वर्षको केटी साथीहरूसँग सानो झगडा परेर कसले सुसाइड एटेम्प्ट गर्छ हौ? सुसाइड एटेम्प्ट गरेँ, हस्पिटलमा पनि पुगेँ म। भएको पिल जति मम्मीलाई बिरामी थियो त्यतिखेर, ब्ल्याडरको इस्युज थियो, पिसिओएसको इस्युज थियो। अब मलाई त्यति थाहा थिएन मेडिसिनहरू के के हो, कसरी हो, केही थाहा थिएन। पेन किलर्सहरू थियो, सबै जम्मा गरेँ, खाएँ। And then I ended up in the hospital. Ambulance, घरमा बस्ने अङ्कलले एम्बुलेन्स बोलाइदिन्छु, यसो यसो भएछ भनेर। अनि एम्बुलेन्समा लिएर घर गयो, हस्पिटल गयो। अनि मेरो मम्मी बस्यो मसँग राति राति, ओभरनाइट स्टे गर्न दिएन किनकि तिनीहरूले मसँग कुरा निकाल्न थियो, के भयो कसो भयो, हस्पिटलदेखि काउन्सिलिङ गर्न थियो। सो हस्पिटल लिएर गयो। मम्मीले पनि किन हो र भन्छु, मैले भनेन, एन्सर दिनँ। रिजन के भन्ने, बाउले मलाई रेप गर्न ट्राई गरेछ भनेर एन्सर दिने, which would have ended my mom's life त्यतिखेर। I know strong भइसिन्छ, त्यतिखेर केही भन्नुपर्ने रहेछ, त्यतिखेर जेलमा जान्थ्यो त्यो, त्यतिखेरै यस्तो दुःख हामीले केही पाउँथेन, बट त्यतिखेर मसँग हिम्मत थिएन त्यतिखेर भन्ने।